नमिलेको रहेछ कि सेभिङमा चाहिँ सेभ गर्दाखेरि चाहिँ नमिलेको रहेछ।
ए ए ए
अघि बल्ल त्यो भिडियो हेरेर मात्र बल्ल मिल्यो नि, सेटिङहरू मिलाएँ।
ल ठिक छ, गुड। ल रेकर्ड भइसक्यो हाम्रो होइन।
हजुर।
ल आज म तपाईँलाई त्यो भोल्युम अफ पिरामिड भन्ने छ नि हामीले निकाल्न पर्ने,
हजुर।
भोल्युम अफ पिरामिड र क्युबको रिलेसन देखाउँछु होइन। अब पहिला मैले तपाईँहरूलाई चाहिँ एउटा क्युबमा तिनवटा पिरामिड मिलेर कसरी एउटा क्युब बन्छ भन्ने फर्मुलाबाट यहाँ देखाउँछु।
हजुर।
अनि तपाईँहरूले चाहिँ एउटै क्युबमा छवटा पिरामिड पनि राख्न मिल्छ भन्ने कुरो पनि त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। छवटा पिरामिडबाट एउटा क्युब बन्छ भन्ने कुरो। ल पहिला सुरुमा हाम्रो यो इनपुट बारलाई पनि यसो गरौँ, यो इनपुट बारलाई माथि राखौँ, माथि राख्दा राम्रो हुन्छ। यसलाई चाहिँ नि माथि राखौँ है त। इनपुट बारलाई माथि राखिदिउँ, ठिक छ ल, ओके। अनि अलिकति फन्टको साइज बढाउँ।
ए इनपुट बारलाई कसरी माथि लानुभयो सर?
हजुर यो त मैले सुरुको दिन भनेको थिएँ नि तपाईँलाई, त्यहाँ लेआउट भन्ने हुन्छ, हेर्नु त यो लेआउटमा जानुभयो भने
इनपुट बारलाई लेआउट चाहिँ कहाँबाट जाने? लेआउट, हजुर हजुर,
यहाँ इनपुट बार भन्ने हुन्छ, हेर्नुहोस् त लेआउट देख्नुभयो।
देखियो सर, भयो सर, भयो,
अनि यहाँ यो माथि कालो धब्बावालामा थिचिदिनुहोस् अनि त्यसपछि जान्छ है।
गइसक्यो सर, मिलाइसक्यो, भयो।
लेआउटमा यताबाट पनि जान मिल्छ है। यो सेटिङ यहाँ छ नि हाम्रो यो छेउमा जस्तो पाउनु चाहिँ म यहाँ देखाउँछु
हजुर।
यो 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 सेटिङबाट पनि यहाँबाट पनि तपाईँ लेआउटमा जान सक्नुहुन्छ है।
हस् सर।
ल पहिला सुरुमा हामीले क्युब बनाउन पर्यो है। अनि त्यो क्युबभित्र हामी तिनवटा पिरामिड बनाउँछौँ। त्यस कारणले पहिला क्युब बनाउँ। क्युब बनाउनको लागि हामीलाई तपाईँले टुल प्रयोग गर्नुभयो पनि भयो, नभए पहिला पोइन्ट दिउँ अनि त्यसपछि कमान्ड प्रयोग गरेर हामी बनाऊँ। पहिला एउटा दुईवटा पोइन्ट बनाऊँ। एउटा पोइन्ट चाहिँ नि ओरिजिनकै लिउँ होइन, 0, 0, 0 यो ओरिजिनको भयो। अर्को एउटा पोइन्ट एक्स एक्सिसबाट लिउँ, बी is equals तपाईँको कति हुने भयो 3, 0, 0 गरेर है। ल दुईवटा पोइन्ट आयो। अब त्यस पछाडि यो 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 यसको यो पनि हटाइदिउँ है, यो यसलाई ओके। ल के मिल्दैन त यो,
त्यही हिजो अस्ति गरेको जस्तै गरौँ न सर, हुँदैन एकैचोटि बन्छ क्युब।
त्यही गर्न खोजेको। ल दुईवटा पोइन्ट हाम्रो भइसके पछाडि अब क्युब भन्ने कमान्ड हान्नुहोस् है। त्यस पछाडि हामीले अब के गर्नु पर्यो, क्युब भन्ने कमान्ड गरेर हामीले हजुर हजुर
सर। ए कमान्ड चाहिँ हामीले ए क्यापिटलमा लेख्नु पर्यो पोइन्टको लागि होइन, अनि ब्राकेट दिने होइन,
हो
अनि त्यसपछि आएर 0, 0, 0 दियो एउटा होइन।
कति राम्रो हो।
अब अर्को पोइन्ट बी लिनको लागि नि त्यसै गर्ने होइन त?
Same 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 process, same point capital B is equals गर्ने अनि 3, 0, 0 गरेर ट्याक्क इन्टर हानिदिनुहोस्, भइहाल्यो।
यो अननोन कमान्ड भनेर देखायो क्या मेरो।
त्यहाँ तपाईँले मिस्टेक गर्नुभयो,
त्यहाँ ब्राकेट मिलेन होला, ब्राकेट मिलेन होला,
हजुर,
ब्राकेट मिलेन अथवा के मिस्टेक हेर्नु त,
ब्राकेट छुट्यो होला कि?
ब्राकेट त अनि सिफ्ट र 9 थिचेँ मैले।
सेभ 9 नै हो, ठिक छ, त्यही ब्राकेट।
यो अननोन कमान्ड भनेर भन्छ अनि
इक्वल छुट्यो होला दिपेश, इक्वल्स मेरो नै त्यही भनेको थियो।
यहाँ हेर्नु त, ल ल एकछिन हेर्नु, बी लेख्नुभयो होइन, क्यापिटल बी निलो आयो, is equals गर्नुभयो,
ए इक्वल्स टु नि चाहिने रहेछ नि त।
ल सकिगयो नि त, अनि इक्वल चाहियो, इक्वल चाहियो है। ल भयो, तपाईँको प्रब्लम सल्भ भयो। ल अब तपाईँले क्युब भन्ने कमान्डबाट गर्नुभयो भने हुन्छ, टुलबाट अस्तिको जस्तो क्युब टुल थिचेर अनि ए र बीमा थिच्नुहोस्, क्युब बनिहाल्छ है। नभएदेखि कमान्डबाट पनि CUBE cube लेखेर अनि यो पोइन्ट पोइन्ट भन्नेवाला छ नि, यो पोइन्ट पोइन्ट पोइन्टवाला
हजुर।
त्यो लिनु भयो भने हुन्छ, नभए डाइरेक्ट यो ब्राकेट लिएर ए कमा सिफ्ट बी गरिदिनु भयो भने पनि क्युब बन्छ। हेर्नुहोस् त बन्यो।
बन्यो।
यहाँ हेर्नुहोस् है, मैले त्यहीँ छोडिदिएछु तपाईँहरूलाई हेर्नको लागि। ल क्युब भन्ने कमान्ड थिच्नु भयो भने राम्रोसँग हेर्नुहोस् है, त्यो तिन चारवटा अप्सन दिन्छ यसले क्युब बनाउने। जस्तो यहाँ ल हेर्नु, तपाईँले एउटा स्क्वायर बनाउनु भयो मानौँ होइन, 2D ग्राफिक्समा अथवा 3Dमै पनि तल प्लेनमा स्क्वायर बनाउनु भयो भने त्यो स्क्वायरको भ्यालु यतापट्टि अल्जेब्रिक भ्यूमा आइहाल्छ। अनि तपाईँले क्युब भन्ने कमान्ड थिचेर उयो स्क्वायर भन्नेलाई सेलेक्ट गर्नुभयो र त्यो स्क्वायरको नाम यहाँ लेखिदिनु भयो, अल्जेब्रिक भ्यूमा देखा पर्छ त्यो स्क्वायर यहाँ लेखिदिनु भयो भने पनि यसले सिधै क्युब बनाउँछ है। जस्तो यसलाई अब तपाईँलाई किन डाउट बनाउनु, एउटा हेरिहालौँ न त होइन। ल मानौँ यहाँ एउटा चाहिँ नि एउटा स्क्वायर बनाउँ पहिला सुरुमा 2Dमा है, पोलिगन रेगुलर पोलिगन लिउँ है, ए अनि बी अनि चारवटा भर्टिसेसवाला स्क्वायर बनायौँ। ओके ल अब यहाँ हेर्नुहोस् त, पोली वान भनेर देख्नुभयो नि तपाईँले अल्जेब्रिक भ्यूमा होइन?
कति?
पोली वान भनेर स्क्वायर देख्नुभयो कि भएन?
अँ भयो सर।
अब तपाईँले जस्तो यहाँ हेर्नुहोस् है, अब तपाईँले क्युब भनेर चाहिँ नि सिफ्ट सियु बी क्युब गर्नुभयो अनि यो स्क्वायरको नाम यो पहिलावाला स्क्वायरवाला चुज गर्नुभयो अनि पोली वान लेखिदिनुहुन्छ।
एबिसिडी राखिदिने।
अब यहाँ हेर्नुहोस् है, पी जस्तो छ त्यस्तै लेख्नुपर्छ, POLY पोली वान लेखिदिनु भयो भने हेर्नु के बन्यो, क्युब बनेको भने 3Dमा आएर हेर्नु एकचोटि, क्युब बन्यो नि होइन? ल यहाँ क्युब भन्ने कमान्ड दिएर तपाईँले स्क्वायर भन्ने सुरुको यो लिनुभयो र त्यस पछाडि अनि पोली वान बेस बनाएर भन्न खोजेको हो क्या यो चाहिँ। ल यसरी अब इन्टर हानिदिनु भयो भने यस्तो खालको क्युब बन्छ। हेर्नुहोस् त, देख्नुभयो? ल हेर्नुहोस् होइन। अब तपाईँलाई अर्को खालको कमान्ड यो यसमा चाहिँ यो इएफएन भनेर दुनियाँदारी आयो होइन।
एक्सक्युज मी सर. सर,
हजुर हजुर
ए दुईवटा पोइन्ट कमान्ड दिइसकेपछि नि
हजुर,
त्यो क्युब बनाउने प्रोसेस चाहिँ एकचोटि फेरि भनिदिनु पऱ्यो सर।
अब हामी त्यसैबाट गर्ने हो। त्यसले अघि धेरै कुरो ल्यायो। अब CUBE भनेर लेख्ने अनि यो पोइन्ट पोइन्ट पोइन्टवाला समाउने। अब पोइन्ट हाम्रो कुन कुन पोइन्ट हो, ए र बी होइन। पोइन्ट ए लेख्नु यतापट्टि अनि यतापट्टि पोइन्ट बी भन्नुहोस्, सरी पोइन्ट बी भन्नुहोस्। यो अर्को पोइन्ट चाहिँदैन, दुईटाबाट भयो भने काम बन्छ।
ए तिनवटा पोइन्ट भएको लिने हो?
अँ तिनवटावाला हो, पोइन्ट पोइन्ट पोइन्ट। तपाईँले जस्तो छवटा पोइन्ट पनि लेख्न सक्नुहुन्छ कि त्यसमा। ल यसरी दुईटा यसरी लिनु त ल भइहाल्यो।
हजुर, अनि
अब इन्टर गर्नुहोस्,
ए कमा त्यसरी लिने,
अँ क्युब ए कमा बी भनेर लेख्नुहोस् त अनि इन्टर लगाइदिनुहोस्। ल
अनि अर्को पोइन्टमा चाहिँ
कस्तो अर्को पोइन्टमा
तिनवटा तिनवटा पोइन्ट चुज गर्ने भने होइन त?
अर्को काटिदिनु नि त्यसलाई उडाइदिनु। ल एकछिन यहाँ हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है। यो चुज गर्नुभयो होइन, यसरी चुज गर्नुभयो ठिक छ।
हजुर।
अनि पहिलो पोइन्ट भनेको हाम्रो के हुन्छ, सिफ्ट ए। त्यस पछाडि दोस्रो पोइन्ट भनेको सिफ्ट बी। यो तेस्रो पोइन्ट हाम्रो चाहिँदैन, सो यसलाई काटिदिनुहोस् यसरी। ल अब इन्टर गर्नुहोस् है त।
ए
एउटा क्युब बन्यो है। यसले पनि थुप्रै यस्तो यस्तो पो देखायो है।
यो त चेक your input भन्न थाल्यो सर।
तपाईँले त्यहाँ मिस्टेक गर्नुभयो कि कमासम्म कता छुट्याउनु भयो, कमा राखिदिनु भयो होला। फेरि हेर्नु त एकचोटि, फेरि हेर्नु त, नभए यो यस्तो हुन्छ, छोडिदिनुहोस् अहिले। अब यो यसको रेकर्डिङ छँदैछ होइन,
हजुर।
नभए एकचोटि फेरि हेर्नु है त। अब यहाँ डिलेट। ल यसो गर्नुहोस्, CUBE भनेर टाइप गर्नुहोस् अनि ब्राकेट दिनुहोस् अनि shift A comma shift B लेख्नु सकिहाल्यो। ल अनि इन्टर गर्नुहोस्। ल त्यो चुज नगर्नुहोस्, सिधै त्यही टाइप गर्नु सिधै।
एबिडी।
होइन होइन, यो त यो होइन, यसलाई यहाँ अहिले डेफिनेसनमा नहेर्नु न, यहाँ यसरी CUBE भनेर लेख्नुहोस् है।
हजुर। हजुर।
अनि त्यस पछाडि ब्राकेट दिनुहोस्, ए दिनुहोस् कमा बी दिनुहोस्, इन्टर गर्नुहोस्। होइन तपाईँलाई त्यसरी गर्न मन लागेन भने यसो गर्नुहोस् ल, अर्को तरिका नि सिकाउँछु म ल।
त्यतिकैमा त क्युब बन्यो होइन? त्यसरी एबी गर्दाखेरि त यो एज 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 भन्ने देखाउँछ होइन सर?
हो हो,
त्यस्तो नदेखाउनको लागि हिजो अस्ति गरे जस्तो गर्न मिल्दैन?
ल मजाले मजाले टुल प्रयोग गरौँ न है त।
हुन्छ सर।
ए कमा बी हान्ने बित्तिकै आउँदो रहेछ त्यति सजिलोसँग। त्यो किन तिनवटा पोइन्ट चुज गरिरहनु पर्यो त अनि?
ल टुल प्रयोग गरौँ है। यहाँ हेर्नुहोस् त, टुलमा के भनेको छ, क्युब भनेको छ होइन। यहाँ क्युब टुल प्रयोग गरौँ है। क्युबमा थिचौँ, त्यस पछाडि ए र बीमा थिचौँ। ल एमा त्यसपछि बीमा बन्यो। ल क्युब बन्यो है, ठिक छ। ल क्युब बन्यो। तपाईँको त्यो अघि एजहरू के के दुनियाँदारी आएको छ भने त्यसलाई अब तपाईँले राइट क्लिक गर्दै सो लेभल गर्नुहोस् है फटाफट। ल क्युब देखियो है। अनि तपाईँले यता अल्जेब्रिक भ्यूमा हेर्नुहोस् त, अल्जेब्रिक भ्यूमा ए भन्ने देखिएको छ, राइट? अल्जेब्रिक भ्यूमा ए भन्ने देखिएको छ है। अब त्यस पछाडि यो ए is equals 27 भनेको चाहिँ यो भोल्युम हो है, फेरि क्युबको भोल्युम दिएको हो त्यो। अब हामीले के देखाउन चाहँदैछौँ भने यो क्युबभित्र तिनवटा पिरामिड जोड्दाखेरि एउटा क्युब बन्छ।
एड्सहरू चाहिँ कसरी हटाउने सर? यो एड्सहरू देखाइरह्यो यो।
एजहरूलाई राइट क्लिक गरौँ न माउस लगेर त्यहाँ, जस्तो उहाँ मैले जी भन्नेलाई हटाएको देख्नुहुन्छ, हेर्नु त, जीमा लगेर माउस राख्नुहोस् है। अनि जीमा लगेर माउस राखेर यसरी राइट क्लिक गर्नुहोस्, यहाँ सो लेभल भन्ने आउँछ, सो लेभल गर्नुहोस् त। जे चिज हटाउन मन लागेको छ तपाईँलाई त्यो चिजमा गएर माउसको कर्सर राख्ने, राइट क्लिक गर्ने, सो लेभल गर्ने, राइट क्लिक गर्ने, सो लेभल गर्ने है त। ल ठिक छ। नभए टुल प्रयोग गर्नुभए पनि हुन्छ है, कमान्ड प्रयोग गर्नुभए पनि भयो, टुल प्रयोग गर्नुभए पनि हुन्छ है। ल अब तपाईँले यो क्युबभित्र हामीलाई तिनवटा पिरामिड देखाउनु छ, त्यसकारण क्युबलाई यो अल्जेब्रिक भ्यूमा यसरी सेलेक्ट गरिदिनुहोस्। अनि यसको कलर छ नि जुन, यो 3D ग्राफिक्समा आएर यहाँ कलर छ यसको, यो कलरको ओपेसिटी 0 बनाइदिनुहोस् त, यसलाई 0 बनाइदिनुहोस्, क्युबको कलर 0 बनाइदिनुहोस् है। फेरि हेर्नुहोस् है, यहाँ यो कलर एकदम फुल गराएको यो चाहिँ, ल हेर्नुहोस् यस्तो फुल कलर भयो होइन। अब यसलाई फेरि हामीले यसको कलर 0 बनाउनु पऱ्यो ओपेसिटी भनेदेखि यो ए भन्ने अल्जेब्रिक भ्यूमा देख्नु भएको छ, त्यसमा यसरी क्लिक गर्नुहोस्, स्टाइल बार देखिन्छ, ग्राफिक्समा पनि देखिन्छ, 3Dमा पनि देखिन्छ। अब तपाईँले जताबाट घटाउनु भए पनि हुन्छ, तर 3Dबाट घटाउनुहोस्, 3Dमा जानुहोस् अनि यो कलर भन्नेलाई यो ओपेसिटीलाई च्याप्प समाएर यसलाई घटाउनुहोस्। कतिसम्म घटाउनुहुन्छ तपाईँको इच्छा अनुसार, 0 बनाइदिनु भयो भने हुन्छ, अथवा अलिकति थोरै राखिदिनु भए पनि भयो है, 0 बनाइदिनु भए पनि it's okay. ल अब देख्नुभयो त क्युब कस्तो स्टाइलको क्युब देखियो नि होइन, ठिक छ। ल अब हामी के गर्छौँ भनेदेखि नि यो क्युबभित्र तिनवटा पिरामिड राख्छौँ। अब हामी त्यो पिरामिडको भर्टेक्स चाहिँ याफलाई बनाउँछौँ है, ध्यान दिनुहोस् है। एकचोटि हामी पिरामिड कस्तो भने DCGHF भन्ने बनाउँछौँ, एकचोटि ADHEF भन्ने बनाउँछौँ, एकचोटि ABCDF भन्ने बनाउँछौँ। तिनवटा पिरामिड ठ्याक्क राख्दाखेरि यो क्युब ठ्याक्क बन्ने बनाउँछौँ है त। ओके ल पहिला त्यो तल बनाउँ है त एउटा पिरामिड। ल जानुहोस् त माथि इनपुट बारमा जानुहोस्, तपाईँले पिरामिड भनेर टाइप गर्नुहोस्, पिरामिड PYRAMID, अथवा तपाईँले पिरामिड टुल पनि युज गर्न सक्नुहुन्छ है। पिरामिड भनेर टाइप गर्नुहोस् अनि यो पोइन्ट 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 पोइन्टवाला चुज गर्नुहोस् है, पोइन्ट पोइन्ट पोइन्टवाला यसलाई यसरी चुज गर्नुभयो। पहिलो पोइन्ट हामी तलबाट अनि लास्टमा एफमा जाँदैछौँ भनेपछि ए, दोस्रो पोइन्ट बी, हाम्रो हेर्नुहोस् है फिगरमा, तेस्रो पोइन्ट सी, चौथो पोइन्ट डी, पाँचौँ पोइन्ट हुन्छ हाम्रो एफ। एफलाई हामी भर्टेक्स बनाउँदैछौँ। एउटा पिरामिड बनेको देख्नुभयो?
यो कमान्डबाट भएन सर।
त्यहाँ मैले त्यहीँ राखिदिएको छु कमान्ड, हेर्नु त, इनपुट बारमै राखिरहेको छु, त्यहाँबाट हेरेर हान्नु। तपाईँकोमा त्यहाँ तल एबिसिडी छैन भने के गर्नुपर्छ नि, फेरि अर्कै अर्कै हाल्नु पर्यो, त्यहाँ तल जे छ त्यही गर्नु पर्यो नि।
ए बेसमा
अँ बेसमा के के पोइन्ट छ?
ABDE।
हो एबिडिई, अनि माथि टुप्पोमा के छ नि, कुन चाहिँ पोइन्टलाई तपाईँ भर्टेक्स बनाउने हो त्यसलाई तपाईँले लास्टमा लेख्नु पर्यो।
जी।
हो जी लेख्नुहोस्, त्यसरी एबिडिजी लेख्नुहोस् है। ल एउटा पिरामिड बनायो, हेर्नुहोस् यहाँ, ठिक छ। अहिले यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, यो पिरामिड र क्युबको हाइट के छ?
इक्वल्स।
हो भेरी गुड, यो पिरामिड र क्युबको हाइट इक्वल छ। एउटा पिरामिड बन्यो, त्यसपछि हामी अर्को पिरामिड बनाउँछौँ। अब यो पिरामिडलाई एउटा फरक खालको कलर दिउँ। अल्जेब्रिक भ्यूमा तपाईँले यहाँ यसलाई म डेफिनेसन मोडमा राखिदिन्छु अनि सजिलो हुन्छ तपाईँहरूलाई हेर्नलाई है। ल अब तपाईँले यहाँ यो पिरामिडलाई एउटा कलर गरिदिनुहोस्। यो बी भन्ने पिरामिडलाई कस्तो रातो बनाइदिउँ, रातो बनाइदिउँ, ठिक्क ठिक्क दिउँ यसलाई कलर है। ल रातो रातो अलि राम्रो देखिएन कि क्या हो, दुइटै रातो भयो है, रातो होइन अर्कै दिउँ ल, निलो।
मेरोमा त यो पिरामिडको कलरै भएन नि।
पिरामिड कलर किन भएन?
खै कताबाट गऱ्यो गरियो।
यसो गर्नुहोस् न, पहिला यो तपाईँले पहिला सुरुमा यहाँ हेर्नुहोस् त, एउटा यहाँ चाहिँ तपाईँले यहाँ देख्नुभयो यो अल्जेब्रिक भ्यूमा पिरामिड भन्ने देख्नुभयो यहाँनिर,
हजुर हजुर
यसलाई क्लिक गर्नुहोस्।
गरेँ सर।
यसलाई क्लिक गरेपछि यहाँनिर स्टाइल बार देखिएन, यहाँ यो 3D यहाँनिर
हजुर
स्टाइल बार देखियो नि त, कलर भएको देखिएन।
हजुर।
अनि एउटा कलर चुज गरिदिनु भइहाल्यो नि।
कलर भएको त खोइ।
ल यहाँ हेर्नुहोस् एकछिन, ल मैले यो बीलाई यसरी क्लिक गरेँ भने यहाँ यस्तो देखियो, ल हेर्नु त।
हजुर
अब यहाँ यो कलरको बक्स छ नि जुन यो सुरुको, मेरो माउस हेर्नुहोस् यहाँ,
हजुर हजुर।
त्यहाँभित्र थिच्नु न एकचोटि यार, कलर निस्किन्छ नि।
निस्क्यो सर।
हो अब एउटा कुन चाहिँ कलर मन लाग्छ त्यो चुज गर्नुहोस् है।
भयो सर, भयो सर। हस् सर।
अनि अर्को एउटा यसको अर्को तरिका पनि सिकाउँछु म यहाँ। जस्तो यो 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 बीलाई एकचोटि राइट क्लिक गर्नुहोस्, यहाँ अल्जेब्रिक भ्यूमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर अनि त्यहाँ तपाईँले अब कलर भन्नेमा गएर अनि कलर गर्नुभयो नि हुन्छ। ल
कलर स्टाइल एडभान्स स्क्रिप्टिङ।
अब कुन चाहिँ मन लाग्छ आफूलाई त्यही गर्ने है,
हस् सर।
ठिक छ। ल त्यहाँ गएर कलर चुज गर्न तपाईँले सक्नुहुन्छ है। अब त्यस पछाडि यो डाइरेक्ट हो कि स्टाइल बार भनेको चाहिँ तपाईँले स्टाइल चेन्ज गर्ने हो। स्टाइलभित्र के के पर्छ? कलर, नेम, भ्यालु, त्यसलाई फिक्स गर्ने कुराहरू, त्यो चाहिँ स्टाइलभित्र पर्छ। तपाईँले अझ यहाँनिर चाहिँ नि जस्तो यो पिरामिडको लाइनलाई अझ मोटो मोटो पार्न पर्यो भने पनि यहाँ अझै छ है, यो लाइन चाहिँ यो मोटो बनाउने हो, लाइन मोटो बनाउने है। यसरी धेरै स्टाइल आउँछ यहाँनिर, स्टाइल बार भन्छ त्यसलाई। ल एउटा पिरामिड हामीले बनायौँ है। अनि हाम्रो डिजेजीको के भयो फेरि भन्नुहोस् त। तपाईँले एकचोटि फेरि डिलिट गर्नुहोस् एकचोटि यार, डिलिट गरेर यहाँ भएको काम खुरखुर गरिहाल्नु त, सबै डिलिट गर्नुहोस्। यो दुईवटा पोइन्ट हान्नुहोस् अनि टुल प्रयोग गरेर चाहिँ ए र बीमा थिचिदिनुहोस्, एउटा पिरामिड बन्छ, ए क्युब बन्छ। क्युब बनिसकेपछि पिरामिड भनेर उयो यो मैले लेखेको जस्तै गरी यो पिरामिड एबिसिडिएफ भन्ने टाइप गर्नुहोस्, अथवा एफआई लिनुपर्छ भन्ने छैन।
मैले हो सर, मेरो बनिरहेछ सर, भइरहेछ, तपाईँको सम्म पुगिसक्यो मेरो।
ए भेरी गुड, ल ल नाइस नाइस एक्सलेन्ट। ल अब सुन्नुहोस् त, अब यहाँ हामीले अर्को के गर्नु पर्यो भनेदेखि अर्को एउटा बनाउनु पर्यो है त। अर्को भनेको अब यताबाट बनाइदिने, सिडिएच र जीलाई बेस बनाइदिने होइन।
सिडिएचजी हेर्नुहोस् त यो फिगरमा, सिडिएच र जीलाई बेस बनाइदिने अनि एफलाई त्यही एफलाई चाहिँ उ गराइदिने, सिडिएचजीलाई बेस बनाउने। अनि फेरि तपाईँले यहाँ माथि जानुहोस्, पिरामिड भनेर टाइप गर्नुहोस्, PYRAMID pyramid भन्नुहोस्। के के पहिला बेसको पोइन्ट लेख्नुहोस् त, सिडी कमा पनि चाहियो है, सिडी त्यस पछाडि एच, त्यस पछाडि कमा, त्यस पछाडि जी, अनि हाम्रो भर्टेक्स चाहिँ के हो त? एफ। ल अर्को पिरामिड बनायो हेर्नुहोस् त, त्यसलाई इन्टर मारिदिनुहोस्। ल हेर्नुहोस्,
सर यो भर्टेक्स सबैको एउटै हुने हो यो? सर?
भन्नुहोस् त, भन्नुहोस् त।
त्यो हाम्रो यो भर्टेक्स चाहिँ सबैको एउटै हुने हो, हामीले अब तिनवटा पिरामिड बनाउँदा?
तिनटै एउटै एउटै हो, भर्टेक्स एउटै बनाउने हो,
ए अघि जे भर्टेक्सले त्यही नै हुन्छ।
त्यही एफ नै लिने के, अघि तपाईँले जुन लिनुभयो त्यही लिने तपाईँकोमा चाहिँ है। ल अब अर्कोतिरबाट फेरि पिरामिड बनाउनुहोस्, अर्को खाली बेस कुन चाहिँ हेर्नु त, यहाँ यच तल के के छ, एडिएच र ई भन्ने छ, अनि एफ छ होइन, उतापट्टिबाट अब ल अब उतापट्टिबाट फेरि एउटा पिरामिड लिने। अब यसको कलर चेन्ज गर्नु भयो नि भयो तपाईँले, नभए एउटा कलर चेन्ज गर्नु। पहिला यो सी भन्ने पिरामिडलाई अर्कै खालको कलर दिउँ त, के कलर दिने होला यसलाई भनेदेखि चाहिँ यसलाई चाहिँ नि कस्तो खालको दिउँ त, हरियो दिउँ ल, अलिकति बढाइदिउँ बस है। अर्को पनि पिरामिड दिउँ है त, फेरि पिरामिड भनौँ, PYRAMID pyramid. त्यस पछाडि हाम्रो बेस के के छ यहाँ हेर्नुहोस् त, पिरामिड या तल ADHE चाहिँ बेस हुन्छ, A comma D comma H comma E comma, अनि लास्टमा हाम्रो भर्टेक्स के हो, एफ नै हो है, भर्टेक्स चाहिँ एउटै, इन्टर। अर्को पनि बन्यो हेर्नुहोस् है यहाँ। ल अब यो क्युबमा तपाईँले तिनवटा पिरामिड आएर खाँदिएर एउटा क्युब बनेको देख्नुहुन्छ, जस अन्तर्गत क्युबको हाइट र पिरामिडको हाइट के छ यहाँ अहिले इक्वेल छ। क्युबको हाइट र पिरामिडको हाइट इक्वेल छ है, ध्यान दिनुहोस् है। अब त्यो थर्डवाला डीवाला पिरामिड जुन निस्किया छ यसको पनि कलर एउटा छुट्टै खालको बनाइदिउँ। त्यसलाई कस्तो बनाउँ त भन्दाखेरि यहाँ चाहिँ नि ब्ल्याक बनाउँदा नराम्रो देखिन्छ होइन, यस्तो चाहिँ बनाइदिउँ नि त। ल ठिक छ, देख्नुभयो। ल अब ध्यान दिनुहोस् है, अब हामीले यो बनाउन खोजेको चाहिँ के हो भने नि, अब यो तिनवटै पिरामिडलाई फ्याट्ट बाहिर निकाल्ने अनि फ्याट्ट भित्र लान खोजेको हो, खास गर्न खोजेको चाहिँ त्यो हो, बाहिर निकाल्दै भित्र लाँदै गर्न खोजेको हो। त्यसको लागि चाहिँ नि के गर्नु पर्यो भनेदेखि नि, अब यो पहिला यो जुन निलो छ त्यो निलोलाई भित्रै छ त्यसलाई त्यहीँ राखौँ होइन, निलोवालालाई। यो ग्रिनवालालाई चाहिँ एकचोटि बाहिर निकाल्न पर्यो के, ढोका खोले जस्तो सर्लक्क खोल्न पर्यो। त्यो खोल्नको लागि के गर्ने त उपाय भनेदेखि नि, एकछिन तपाईँहरू नगर्नुहोस् है, 10 मिनट समय छ भन्न थाल्यो यसले। यसलाई यसो गर्ने, अब एउटा स्लाइडर बनाउने, 2D भ्यूमा थिचेर यहाँ स्लाइडर भन्ने टुल छ, स्लाइडर बनाउने, त्यो चाहिँ एङ्गल बनाउने। अब एङ्गलमा घुमाउनु पर्यो नि त्यसलाई होइन। एउटा स्लाइडर मैले यहाँनिर ल्याएँ, त्यो स्लाइडर एङ्गल लिन्छु म। एङ्गल हामीलाई कति जति चाहिएला भन्दाखेरि चाहिँ नि 90 डिग्रीसम्म भयो भने काम पुग्छ, 90 भयो भने त्यो फुत्त बाहिर आउँछ, त्यति भयो भने काम पुग्छ। त्यस पछाडि 90 डिग्रीसम्मको एउटा स्लाइडर लिउँ, यसको नाम अल्फा राख्नु भयो भने हुन्छ, नभए अर्को कुनै एउटा चाहिँ नि जेट भनेर राखिदिनु भयो भने हुन्छ। ल जेट जे राख्नु भयो भने भयो। मिनिमम 0 ठिक छ, म्याक्सिमम 90 डिग्री गरौँ यसलाई। तपाईँले पछि चेन्ज गर्न मिल्छ है अब्जेक्ट प्रोपर्टिजमा गएर। यसको इन्क्रिमेन्ट 1 नै गरिदिउँ, ठिक छ। ल स्लाइडर भनेर हेर्नुहोस् त, यो गरौँ, ठिक छ। ल यसलाई ओके गरेँ है। जेट 1 भनेर आयो नि त, जेट भन्ने पहिल्यै थियो र
थिएन सर, मेरो पनि जेट वानै देखायो।
यसलाई रिनेम गरिहालौँ। ल यसलाई रिनेम गरौँ त, राइट क्लिक गरेर यसलाई के भनेर दिउँ न, के ल अल्फा भनेर हुन्छ हुनु चाहिँ होइन, अल्फै बनाइदिने हुन्छ यहाँबाट। ल सुरुमै यसले दिएको यहाँ अल्फा छ, अल्फै राख्दा नि भयो, अल्फा राखौँ है। अब तपाईँले के गर्नु पर्यो त भनेदेखि नि यो पिरामिड हाम्रो चाहिँ नि यो ग्रिनवाला पिरामिड भनेको सी भन्ने पिरामिडलाई सिडी भन्ने लाइन सेगमेन्टमा अथवा जिएच कुन चाहिँमा हुन्छ ट्याक्क बाहिर निकाल्ने भनेपछि त्यसमा अल्फा भन्ने एङ्गलमा रोटेट गर्ने भनेपछि तपाईँले ROTATE भन्ने कमान्ड दिनुभयो भने के आएछ यहाँ, सिडी, ठिक छ है। यो rotate command object angle, object angle त होइन, अब्जेक्ट एङ्गल अनि त्यस पछाडि अर्को ऊ पनि चाहियो, पोइन्ट पनि होइन, अब्जेक्ट एङ्गल र object angle axis of rotation त्यो चाहिँ चुज गरौँ है एकचोटि। ल नत्र एउटा लाइन लिएर त्यसमा चाहिँ गर्नुपर्ने हुन्छ कि फेरि। Rotate object angle axis of rotation भने यो होइन, यो होइन। यसो गरौँ, पहिला सुरुमा एउटा सिडी भन्ने लाइन लिउँ अनि त्यसमा हामीले फ्याट्ट बाहिर निकाल्ने हो कि लाइन सिडी भनेर लेखौँ। यहाँ कमान्ड टाइप गरौँ, सी कमा डी, एउटा लाइन देख्नुभयो होइन, यसलाई इन्टर गर्नुहोस्, यहाँ एफ भन्ने लाइन आउँछ। अब रोटेट गर्ने कसलाई त भनेदेखि रोटेट गर्ने हामीले कसलाई भने यो ग्रिनवाला पिरामिडको नाम सी हो, सीलाई कति एङ्गलमा भनेदेखि ऊ त्यो हाम्रो एङ्गलको नाम अल्फा होइन त, अल्फा भन्ने एङ्गलमा अल्फा भन्ने एङ्गल यहाँबाट चुज गरौँ है। अल्फालाई अल्फामा बाहिर पो गयो त यो त, अल्फामा अनि त्यस पछाडि कुन चाहिँ लाइनमा भन्दा एफ भन्ने लाइनमा गरेर हामीले ब्राकेट क्लोज गरेर हो यसलाई इन्टर गरिदिउँ है त। इन्टर गरिदिउँ भने यहाँ हेर्नुहोस् है, अब एकचोटि स्लाइडर चलाउनुहोस् है त। अब यो बाहिर आएको देख्नुभयो
देखियो सर, देखिन त।
हो। अब पुरानो यहाँ सिडिएस भन्ने आएको छ, पुरानो सीलाई यो अल्जेब्रिक भ्यूको यो डल्लोमा हाइड गरिदिनुहोस्। ल ल हेर्नुहोस् है, ठ्याक्क बाहिर निस्क्यो नि, यो अल्फालाई नचाउनुहोस् त। ल ट्याक्क एफमा गएर बस्यो, ट्याक्क बाहिर आयो, ट्याक्क एफमा ट्याक्क बाहिर, ट्याक्क एफमा ट्याक्क बाहिर, भेरी गुड। ल बन्यो बन्यो, ठिक छ। ल अब फेरि अर्कोलाई पनि ऊ त्यो पर्पलवाला जस्तो छ नि एउटा, त्यसलाई पनि बाहिर निकाल्ने। यो एफ भन्ने लाइन अब चाहिँदैन, यसलाई नै हाइड गरिदिनुहोस् अल्जेब्रिक भ्यूबाट फुत्त बाहिर, ठिक छ। अब यसलाई फेरि अब ऊ यो पर्पलवाला पिरामिडलाई कतापट्टि निकालिदिउँ, उतापट्टि कि यतापट्टि निकालौँ? डिए भन्नेमा गरौँ है त। डिए भन्नेमा पहिला एउटा लाइन लिउँ, डिए भन्ने लाइन, डिए भन्ने लिउँ है, डी कमा ए, दुईवटा पोइन्ट भएपछि लाइन बन्छ नि त हाम्रो उमा युक्लिडियन ज्योमेट्रीमा। त्यहाँ अल्जेब्रिक भ्यूमा हेर्नुहोस् जी भन्ने आइसकेको छ। अब रोटेट गरौँ कसलाई त भनेदेखि आरओटिएटी रोटेट, मलाई यही जस्तो लाग्छ, यो यही हो कि जस्तो लाग्छ। अब्जेक्ट भनेको हामीले कुन चाहिँलाई गर्नु पर्यो? अब्जेक्ट भनेको अहिले पर्पलवाला कुन चाहिँ हो हाम्रो पिरामिड? डी भन्ने पिरामिड हो।
ADEHF।
यहाँ कलर हेर्नु, कलर डी भन्ने पिरामिड घुमाउनु खोज्दैछौँ हामी। पर्पल यो यस्तो खालको कलर भनेको यहाँ डीमा छौ।
एङ्गल हामीले त्यही अल्फामै गर्ने हो, चुज गर्ने हो, फेरि 90 ठोक्ने होइन, अल्फा लेख्ने हो। त्यस पछाडि एक्सिस अफ रोटेसनको ठाउँमा चाहिँ हामीले अब अघि हामीले कुन लाइन बनाएको, जी भन्ने लाइन बनाएको होइन? हो, आयो आयो, यो पनि बाहिर आयो, गुड, बन्यो बन्यो। यसलाई अब इन्टर गरिदिनुहोस् है। यसलाई इन्टर गरिदिनु भयो भने तपाईँले डिड्यास भन्ने एउटा पिरामिड देख्न सक्नुहुन्छ। पहिला पुरानो डी भन्ने पिरामिडलाई हाइड गरिदिनुहोस्, यो अल्जेब्रा भ्यूबाट यसलाई यसरी हाइड गरिदिनुहोस्, अनि डिड्यास भन्ने पिरामिड देख्न सक्नुहुन्छ। अनि हाम्रो यो जी भन्ने लाइनलाई पनि हाइड गरिदिनुहोस् है। अब एकचोटि घुमाएर हेरौँ है त। ल हेर्नुहोस् त, यो क्युब हो, क्युबभित्र एउटा पिरामिड छ पहिल्यै सुरुमा। त्यस पछाडि यो दुईटा पिरामिड अब फुत्त यसरी यो अल्फालाई तपाईँले नचाउनु भयो भने यसरी, ल हेर्नुहोस्, ल ल ठिक छ, ल ल। अब मेरो एउटा कुरा सुन्नुहोस् है, कहिलेकाहीँ तपाईँको ठ्याक्कै रोटेट भएन माथितिर गयो भने तपाईँले माइनस अल्फा भनेर हान्नु होला। माइनस अल्फा हान्नुभयो भने अनि तलतिर आउन सक्छ है। ल ल हेर्नुहोस् त, फ्याट्टै बनाउनु, फ्याट्टै बनाउनु। ल हेर्नुहोस्, कुराकानी के छ, यो क्लियर हुनुभयो कि के हो? फेरि दोहोऱ्याउँ यसलाई।
यो पछि भिडियो हेरौँला सर, भिडियो हेरेर गरौँला।
ल होइन, यो भिडियो राखिदिन्छु है। अब तपाईँले यहाँबाट फेरि अझै पनि यहाँ के के गर्न बाँकी छ भनेदेखि नि, अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ टेक्स्टमा ल्याएर, यहाँनिर चाहिँ height of pyramid is equals to height of cube होइन।
हस् सर।
यहाँ तिनटै पिरामिडको हाइट र क्युबको हाइट बराबर छ, ध्यान दिनुहोस् है यो कुरो। अनि त्यस पछाडि अब तपाईँले ऊ त्यो यो इएफजिएच आइजेके यो जुन यो पोइन्टहरू छ त्यसलाई पनि हाइड गरिदिनु। सो लेभल यहाँ राइट क्लिक गरेर सो लेभल गरिदिनु, सबै हाइड हुन्छ, सजिलो पनि हुन्छ है। अनि यहाँ पनि यो ग्राफिक्स भ्यूमा पनि तपाईँले यसलाई हटाइदिनुहोस्, त्यस पछाडि यो पनि हटाइदिनुहोस् है। यो स्लाइडर मात्र राख्ने तरिका गरौँ भन्न खोजेको। यसलाई फिक्स अब्जेक्ट भएछ, यहाँ फिक्स अब्जेक्ट गर्नुहोस्। अनि यो यसरी तल जहाँ पनि लानु मिल्छ यसलाई माथितिर लैजानुहोस्, केही छैन। अनि त्यस पछाडि यो अल्जेब्रिक भ्यूलाई उडाइदिनुहोस्, केही फरक पर्दैन है, उडाइदिएर यसलाई। ल अल्जेब्रिक भ्यूलाई काटिदिनुहोस्, केही फरक पर्दैन। तपाईँलाई फेरि ल्याउनु पऱ्यो भने भ्यूमा जानुहोस्, अल्जेब्रा भन्नेमा क्लिक गर्नुहोस्, आइहाल्छ त्यो, हामीले गरेको कहीँ हट्दैन। यसलाई उडाइदिनुहोस्। ल अब तपाईँले यहाँबाट यसरी स्लाइडरलाई यसरी घुमाएर अथवा यो स्लाइडरलाई राइट क्लिक गरेर एनिमेसन अन गर्नुभए पनि it's okay है, केही फरक पर्दैन है। ल यसरी गरेपछि अब यहाँ तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ, जस्तो कि here height of the pyramid is equals to height of the cube. अनि तपाईँले क्युबको भोल्युमको फर्मुला is equals 3 into पिरामिडको भोल्युम भन्न सक्नुहुन्छ। 3 pyramid is equals cube volume of 3 pyramid.
sir
हजुर हजुर,
ए यो टेक्स्टहरू त लेख्न अब पहिलेदेखि नै जानिसिया छ होइन?
हो त्यसरी लेख्नुहोस् भन्न खोजेको मैले चाहिँ।
ए हजुर, त्यो लेखिन्छ। एकचोटि त्यहाँ हाम्रो यो लाइन लिएर आएर तपाईँले यो पिरामिड चाहिँ बाहिर लिएर आउनु भयो नि,
हजुर
हो त्यो चाहिँ एकचोटि फेरि हेर्नु पाए हुन्थ्यो क्या।
अब यहाँ रेकर्डमा छ होइन, 1 मिनट भनिसक्यो यसले टाइम, यसले खाना लाग्यो, मैले युट्युबमा हाल्छु, त्यहाँबाट तान्नु है।
हुन्छ सर, हुन्छ।
के छ युट्युब चल्ने अवस्था छ कि छैन?
चल्ला।
चल्छ चल्छ। ल म त्यहाँ अहिले एकछिनपछि अपलोड गरिदिइहाल्छु, 5 मिनटमा अपलोड हुन्छ यो, 5 देखि 10 मिनटमा। अनि तपाईँले त्यहीँबाट चाहिँ हेर्नुहोस् है त फेरि अहिलेको अहिले।